कुनै पनि ज्ञान छैन, कम्प्युटर कस्तो हुन्छ, कम्प्युटर कसरी खोल्छ, कसरी बन्द गर्छ, त्यो ज्ञान नहुनेसम्मलाई पनि हामीले यहाँबाट चाहिँ कम्प्युटर शिक्षा यो भिडियोहरूको मार्फत जुन चाहिँ हाम्रोमा करिकुलम जुन चाहिँ छ, करिकुलममा अघि उहाँले भनिसकिहाल्नुभयो, भिडियो देख्नुभयो, भिडियो यसरी करिकुलमभित्र त्यहाँ थुप्रो भिडियोहरू छ। र दिनैपछि यहाँनिर तपाईँहरूलाई अहिले स्पेसली म मेरो आफ्नै स्कुलमा जो टिचर्सहरू हुनुहुन्छ, यहाँनिर अहिले चारजना हुनुहुन्छ, तपाईँहरूले अहिले हेरिहाल्नुभयो। किनभनेदेखि अहिले मैले तपाईँहरूलाई यहाँनिर बोलाउनुको पछाडिको कारण के भन्दाखेरि स्कुलकै विद्यार्थीहरूलाई होस् अथवा कुनै दिन तपाईँहरूले हुनसक्छ प्रश्न गर्दैछु, तपाईँहरू सबैलाई आइदिनु भएकोमा धन्यवाद। ल तिमीहरूलाई चाहिँ म उयो गर्छु ल पछि।
कहाँ गयो?
हुन्छ, नमस्कार, म दिपेन्द्र खाती, प्राध्यापक एभरग्रिन इङ्ग्लिस स्कुल हो। र आजबाट हामीले यहाँनिर एउटा सानो कार्यक्रम, एउटा पहल सुरु गरिरहेका छौँ। त्यो के भन्दाखेरि निःशुल्क कम्प्युटर कोडिङ शिक्षा जुन चाहिँ हामीले अहिले इनिसियल्ली चाहिँ हामीले यहाँ वरिपरिको तिनवटा समाज, समरीपानी टपलाइनको जुन चाहिँ समाज छ, ग्राम सुधार समिति समरीपानी टपलाइन, नवजागृति सङ्घ समरीपानी टपलाइन, साथै स्मृति सङ्घ साङ्गेटार भानुग्राम, यो तिनवटा समाजलाई लिएर चाहिँ मैले स्कुलमा, हाम्रो यो स्कुल एभरग्रिन इङ्ग्लिस स्कुलमा चाहिँ गरुल एन्ड चन्द्रवती फाउन्डेसन जुन चाहिँ छ उहाँहरूको सहयोगमा उहाँहरूबाट जुन चाहिँ यो कोडिङ क्लासको पूर्ण करिकुलम, उहाँहरूबाट कम्प्युटर मेसिन आदि सबैको सहयोग उहाँहरूबाट भएको छ र उहाँहरूको पूर्ण सहयोगमा चाहिँ यो तिनवटा समाजलाई लिएर चाहिँ अहिले सुरुवात हामीले यो कोडिङ क्लासको निःशुल्क कोडिङ क्लास शिक्षा सुरु गरिरहेको छौँ। तर यसको अर्थ यो होइन कि त्यही तिनवटा समाजमा मात्रै सम्मिलित, त्यति मात्रै उहाँहरूले मात्रै गर्नु पाउने भन्ने चाहिँ होइन। यदि कोही पनि यहाँ नजिकमा साङमा अथवा हाम्रो बजारतिरबाट पनि यहाँ नजिकबाट कोही इच्छुक हुनुहुन्छ र उहाँहरूले यो हामी पनि गर्छौँ निःशुल्क हो भनेदेखिलाई हामी पनि गर्छौँ भनेर यदि कोही त्यस्तो इच्छुक हुनुहुन्छ भनेदेखिलाई चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। हामी समय र अब हाम्रो स्टुडेन्ट नम्बर्स कति हुन्छ, के कति हुन्छ र हाम्रो मेसिन अनुसारले हाम्रोमा जतिजनाले भ्याउनुहुन्छ समयको प्रबन्ध मिलाएर यदि मिल्दैछ भनेदेखिलाई हामी उहाँहरूलाई स्वागत गर्न तयार छौँ। त्यति हो, समय र हामीले अलिकति मेसिनहरूमा चाहिँ त्यही हो, किनभने हाम्रोमा अहिलेलाई तिनवटा स्कुलको तिनवटा गर्दाखेरि झन्डै झन्डै छवटा कम्प्युटर छ, एकजनालाई एक घन्टा समय दिनुपर्ने हुन्छ र विशेष गरी दिउँसो स्कुल लागेको हुनाले गर्दाखेरि स्कुलको बेलामा चाहिँ हामीले स्कुलको स्टुडेन्टहरूलाई गर्ने, क्लास 4देखि क्लास 7सम्मको जुन चाहिँ स्कुलको स्टुडेन्टहरू छ दिउँसो उहाँहरूले नै गरिहाल्नुहुन्छ र स्कुल पछिको समय र शनिबार आइतबार जुन चाहिँ छुट्टीको समय छ त्यो समयलाई चाहिँ हामीले अन्य वरिपरिको इच्छुक विद्यार्थीहरूलाई चाहिँ हामीले यो कम्प्युटर कोडिङ शिक्षा दिने भन्ने चाहिँ यो जुन चाहिँ कार्यक्रम छ त्यो सुरु गरेका छौँ।
नमस्कार, मेरो नाम विनायक देवान, म गरुल एन्ड चन्द्रवती देवान फाउन्डेसनबाट। र आज हामी यहाँनिर साङ्गेटारमा आइपुगेका छौँ है, एभरग्रिन स्कुलमा। अनि यहाँको हाम्रो दुई तिनजना समाजसँग मिलेर हामी एभरग्रिन स्कुलमा यो कम्युनिटी कम्प्युटर लर्निङ सेन्टर आजदेखि इनोग्रेट गरिरहेको छौँ है। र यो किन चाहिँ कम्प्युटर शिक्षा इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ आजको जमानामा कुनै पनि काम गर्नु, कुनै पनि राम्रो काम गर्नु पर्नेमा कुनै अफिसमा जानु पऱ्यो भने कम्प्युटर नलेज बिना त्यो अफिसमा काम पाउनु धेरै मुस्किल नै पर्छ है, गाह्रो पर्छ। र साथसाथै अहिले त अब यो जमाना 21st century कोडिङको जमाना भइसक्यो है। जसले कोडिङ गर्नु जान्दछ उसको धेरै मौकाहरू खुलिएर जान्छ है। र हाम्रो नानीहरूलाई हामी देखिरहन्छौँ, प्रायः जस्तो मोबाइलमा गेम खेलि नै रहेको हुन्छ या फेसबुकमा हुन्छ या वाट्सएप मेसेजहरू गरिरहेको हुन्छ है। यो सबै चिजहरू केले बनिएको हो? कोडिङले नै बनिएको हो। र हाम्रो नानीहरूलाई चाहिँ हामी यो सेन्टरको थ्रुबाट यो सबै ज्ञान दिएर चाहिँ अर्काको गेम किन खेल्ने, आफ्नै गेम बनाएर अरूलाई खेलाउने या कोडिङ सिकेर ठुलो एउटा अफिसतिर गएर काम पाओस् भन्ने एउटा भावना लिएर चाहिँ हामीले यो स्टार्ट गरेको हौँ।
आजसम्म कतिवटा गर्नुभयो यस्तै नै?
यहाँसम्म लिएर हाम्रो यो 13वटा गाउँ हो जसमा हामीले 13वटा सेन्टर खोलेको।